नमस्कार साथीहरू, आज पनि फेरि नयाँ भिडियो तपाईहरुको माझ लिएर आउँदैछु र हामी आज चाहिँ के विषयमा कुराकानी गर्न गइरहेको छौँ भने आज चाहिँ हामी विदेशमा भएर पनि हामी नेपालीहरू कस्तो खालको हरकत देखाउन सक्छौँ त, हामी नेपालीहरूको बानी विदेशमा गएर पनि कस्तो खालको बिहेभ हुन्छ नेपालीले नेपालीप्रति भन्ने कुराको चाहिँ म भिडियो बनाउन गइरहेको छु र यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। र यो भिडियो सुरु गर्नुभन्दा पहिला म तपाईहरुलाई यो एउटा सामाजिक सञ्जालमा भाइरल भइरहेको एउटा भिडियो देखाउन चाहन्छु।
बोल्छ तिमीलाई पर्सनली बोल्नु मन छ भने तल जाऊ, म पनि तल नै जान्छु।
भन्नु न, भन्नु, भन्नु। हो हो, आफूले चाहिँ जति बजे बोल्दा पनि हुन्छ। अरू हिजो हिजो हिजो
मैले आफूले कहिले, मैले जति बेला नि बोलेको छ, हिजो बोलेको छ, कतिखेर बोली म, हिजो कतिखेर बोली म?
हो, थाहा छ मलाई। हो, आफूलाई चाहिँ जे गर्दा पनि हुने
आफूले जे गर्दा हुँदैन। मैले पनि रुल्स फलो गरिरहेको छु, तिमीले पनि गर्नुपर्छ दुवैजनाले।
हो। रुल्स रुल्स सेम धेरै रुल्स रुल्स भनेर मैले बोलेन भन्दैमा, मैले केही भनेन भन्दैमा हो आउन पाएन मसँग जट जट जट।
मैले मात्र होइन, मैले चाहिँ जतिखेर नि गरेको छु र होइन, मैले जतिखेर नै गरेको छु र मलाई पनि थाहा छ नि त यो रुल्स हुन्छ भनेर। अहिले चाहिँ यहाँ यसरी चाहिँ नगर, किनकि तिमी पर्सनली बोल्नु मलाई तिम्रो बोयफ्रेन्डसँग होस् जोसुकैसँग होस् तल गएर बोल।
हो हो हो, मेरो म जोसुकैसँग बोल्नु त्यो मेरो मतलब होइन।
त्यही त हामीलाई डिस्टर्ब हुन्छ नि त, हामी सुत्नु पऱ्यो नि त, भोलि काम छ हाम्रो, बिहान काम छ, अनि सुत नि त।
सुत्नु त तपाईँलाई कसले रोकेको छ? मेरो पनि त गएको हुँदा मैले तपाईँलाई केही भनेको छैन नि त।
अनि अहिले आएर यहाँ मलाई यहाँ तिमीले फोन गरेर नसुनाऊ यहाँ ए यो यो भनेर, तल गएर सुनाऊ जे पनि आफ्नो पर्सनली हो।
अँ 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 हस् हस्, मेरो पर्सनल जेसुकै होस् मलाई मतलब भएन।
त्यो बत्ती निभो,
म यहीँ बसेर बोल्छु। तपाईँ जे उखाड्न सक्नुहुन्छ उखाड्नु, तपाईँले जे गर्न सक्नुहुन्छ सक्नु।
तल गएर बोल्न जाऊ। ल बोल बोल, ल बोल न, त्यही त बोल न, बोल न बहिनी बोल।
बोलिरहेको छु होइन, कराउनु पर्दैन मलाई धेरै। तपाईँले बोल भन्दा पनि बोल्ने, नबोल भन्दा नबोल्ने हो र म आफ्नो तरिकाले बोलिहाल्छु नि धेरै।
बाला
कसलाई धम्की दिनुभयो तपाईँले? कसलाई धम्की दिनुभयो भन्नु न, कसलाई धम्की दिनुभयो? एटिट्युड तपाईँको छ कि मेरो छ?
कसको मेरो एटिट्युड छैन,
देखिरहेको छु।
अनि रुल्समा बस्नु पर्यो नि त। मैले भनिरहेको छु अघि तीनचोटि भनेँ मैले तिमीलाई, तिमीसँग मजाक गरेको छैन नि म। रुल्समा बस्नु सिक्नु पर्यो नि त, तिम्रो घर होइन यो,
के रुल्स हो? मेरो ठाउँमा बत्ती बालेको छु नि त, तपाईँको ठाउँमा त।
तिम्रो ठाउँमा हुँदैन नि त। यो कसको दुईटा रुम यहीँ छ, मलाई डिस्टर्ब हुन्छ नि त। यो लाइट अफ हुनैपर्छ राति भएपछि।
तपाईँले चाहिँ जतिखेर बाल्दा नि हुन्छ,
तपाईँले होइन, मैले बालेको छैन, मैले बालेको छैन बहिनी, मैले बालेको छैन।
आफूले बाले त कहाँ देख्नुहुन्छ र? आफूले बालेको त कहाँ देख्नुहुन्छ र?
म रुल्समै बस्छु जहिले। म त्यहाँ सबै च्यान्टो निभाएर बस्ने मान्छे हो।
थाहा छ मलाई, आफ्नो मनमर्जी गर्नुहुन्छ।
तिमी हो जुन यहाँ जहिले बालेर हुन्छ, अझ मैले जहिले भन्नुपर्छ तिमीलाई यो बाला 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 निभाउ निभाउ भनेर।
अनि फोन हेर्दा चाहिँ लाइट आउँदैन तपाईँलाई? फोन हेर्दा लाइट आउँदैन?
के रे के रे,
फोन हेर्दा लाइट आउँदैन हजुरलाई?
किन?
फोन हेर्दा चाहिँ लाइट हेर्न हुने रे, अनि लाइट बाल्दा चाहिँ के भयो त?
ए बाबा बत्ती निभाउनु पर्यो नि त।
अनि फोन किन हेर्नुहुन्छ त? तपाईँलाई डिस्टर्ब हुन्छ भने फोन चाहिँ किन हेर्नु?
म फोन हेर्छु त, बत्ती निभाउनु पर्यो नि।
म बत्ती बाल्छु त्यसो भए।
तिमी तल गएर बाला जे जे गर्नु छ।
तपाईँ तल गएर हेर्नु न त, जे जे गर्नु मन लाग्छ।
तिम्रो रुम हो यो, तिम्रो रुम हो यो, तिम्रो रुम हो यो, तिम्रो रुम हो यो, मेरो रुम हो।
तपाईँको रुम हो यो? तपाईँको रुम हो यो? तपाईँको रुम हो त यो? तपाईँको चाहिँ रुम हो? मेरो पनि हो।
के खाने यहाँ बसिरह त अनि?
तपाईँ चाहिँ किन बसिरहनु?
मेरो के खाना, मेरो सामान सबै युज गरेर त
मैले के युज गरेँ ल भन्नु?
तलको सबै के के युज गरेर त्यो?
मेरो दाल कसले चोरेर खाएको?
तेरो दाल चोर्ने मान्छे हो तै चोर्न, तै चोर जस्तो छस्।
तेरो हो, को चोर जस्तो छ थाहा छ मलाई।
तेरो दाल चोर्न बसायो हो म? तँ चाहिँ चोर जस्तो छ, तेरो अनुहार हेरेर चोर जस्तो छ त।
हो हो, जो चोर उसकै ठुलो स्वर हुन्छ, यही हो।
बेसी बोल्छस्, बेसी बोल्छस्, बेसी बोल्छ, उठ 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 उठ, त्यही त उठ न, तल पख।
जो चोर उसकै ठुलो स्वर हुन्छ। म किन उठ्ने? म किन उठ्ने?
बेसी भएको त, त्यही त बेसी बोलेको त, त्यही त बेसी किन, बेसी किन मसँग, बेसी किन त, बेसी किन त, एटिट्युड किन तेरो त्यो?
म किन उठ्ने? म किन उठ्ने? मैले के बोलेँ? मैले के भने तपाईँलाई? मैले के भने? ओ my God,
तल झार, मसँग तल झार।
एटिट्युड
एटिट्युड पास्टमा त निस्की भनेर भनेको छौ, तिमी आफै नै एकचोटि मूल्याङ्कन गरेर हेर।
के बोले? सुरुमा कसले भने? सुरुमा कसले भनेको?
के रे, के तैँले भने हो
सुरुमा कसले भनेको? सुरुमा कसले भनेको? म राम्रोले बोलिरहेको छु नि, होइन?
पर्छ, यो तिम्रो घर होइन, तिम्रो घरमा गएर त्यो जे जे गरेछ, तर यो बन्द हुनु पर्यो राति भएपछि, बुझ्यौ?
हो, अनि यो मेरो घर हो, यो मेरो घर हो, त निस्केर जा भन्ने चाहिँ कुन चाहिँ रुल्स हो त यो?
के रे, मैले निस्केर जा भनेको होइन, तिमी रुल्समा बस्नु पर्यो, यो रुल्समा बस्नु पर्यो।
त निस्के। ऐ भर्खर चाहिँ के भने? ऐ भर्खर चाहिँ के भन्नुभयो?
निस्केर जा भनेको होइन, यो रुल्समा बस्नु पर्यो भनेको, यो निभाउनु पर्यो।
अघि नै चाहिँ के भन्नु?
अघि के भन्नु?
च्यान्तो निभाउनु पर्यो।
मलाई पनि आउँछ ठुलो स्वर बोल्न।
राति भएपछि सुत्नु पर्छ, भोलि काम छ।
अँ, थर्काउनु थर्काउनु।
तिम्रो जस्तो यहाँ यताउता गएर गर्ने टाइम छैन हाम्रो।
अँ अँ अँ
यो जस्ट अफ हुनु पर्यो राति भएपछि, त्यति हो। अनि मोबाइल फोन जति पनि छ तिमी तल गएर कुरा गर, यहाँ माथि नगर जे पनि।
म यहीँ बसेर गर्छु।
मैले पनि गरेको छैन, तिमी पनि सधैँ तलै जाऊ, मलाई डिस्टर्ब हुन्छ। अनि बिहान तिमी दिनदिनै बोलिरहेको हुन्छ, मलाई डिस्टर्ब हुन्छ।
वा गाइज, म मात्र बोल्दिनँ, फोनमा सबैजना बोल्छ होइन, म मात्र बोलिरह हुँदिनँ फोनमा।
आइन्दा भोलिदेखि तिमीले एकचोटि मात्र एकचोटि त्यस्तो उ गर्यौ भने त्यही त,
फोन तपाईँको तपाईँले मलाई वार्निङ दिने?
त्यति चाहिँ वार्निङ दिन्छु, तिमीले त्यो फलो गर्नुपर्छ। त्यति चाहिँ के अरे
तपाईँले मलाई वार्निङ दिने?
दिन्छु त, रुल्स फलो गर्नुपर्छ।
कसले रुल्स फलो गरेको छैन यहाँ?
के अरे के अरे
कसले रुल्स फलो गरेको छैन यहाँ?
के अरे के अरे के अरे के अरे के अरे के अरे फेरि भन् त, फेरि भन्न।
कसले रुल्स फलो गरेको छैन यहाँ? यस्तो छ हालत।
सफा गरेको छैन जहिले मैले भन्नुपर्छ तिमीलाई। एक त सफा गरेको छैन तिमीले रुमहरू, मैले हेरिरहेको छु। सफा च्यान्तो गर्नु पर्यो,
भन्नु न भन्नु, के के भन्नु छ भन्नु।
थाहा पायो होइन?
ए एकदम थाहा पाएँ मैले।
आफ्नो उयस लिमिटमा बस्ने गर,
को को चाहिँ लिमिटमा बस्नुपर्छ त्यो राम्ररी थाहा छ मलाई।
आफ्नो लिमिटमा बस्ने गर।
मलाई मेरो लिमिट थाहा छ।
तिमीलाई तिम्रो लिमिट थाहा छ, थाहा छ मलाई पनि मेरो लिमिट थाहा छ। जस्ट राति भएपछि यो अफ हुनु पर्यो।
देखेँ मैले।
वकता
नियोङ्गो दिनु पर्दैन।
तिमीले मलाई त्यो निहङ्गो दिनु पर्दैन भनेर भन्नु पर्दैन।
अँ,
त जस्तो मान्छेसँग मैले त्यो बोल्नु पर्दैन।
वा
त्यो अस्ति तिमीले त्यो के लिएर दिएको पैसा कति हो हिसाब गर त्यो, त्यसको त्यो हिसाब गरिहाल। तिम्रो केही चाहिँदैन मलाई,
चाहिने छैन भने फालिदिनु।
कति हिसाब गर।
मलाई पनि चाहिएको छैन, चाहियो भने फालिदिनु।
जस्ट यो चाहिँ अफ हुनु पर्यो। तिम्रो त्यो घर होइन जति तिमी त्यसरी नै बस्ने भए पर्सनली आफ्नै पर्सनल रुम लिएर बस।
धम्की दिएर हुँदैन नि। धम्की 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 दिएर हुँदैन क्या।
आफ्नै धम्की दिएको होइन मैले, धम्की दिएको होइन,
अँ, भर्खर के दिनु भएन, थाहा छ मलाई,
धम्की दिएको होइन बहिनी। मलाई तिमीलाई धम्की किन दिनु पर्यो?
थाहा छ। अँ, अघिसम्म एउटा एकछिनमा एउटा कुरा गर्छ, एकछिनमा एउटा कुरा गर्छ, एकछिनमा या गर्छ, एकछिनमा यसै यसै क्या।
काम छैन तिमीसँग, किन धम्की दिएर बस्छु म? तिमीसँग धम्की दिएर के काम? मैले भनेको यो जस्ट उ गर्नु पर्यो भनेको,
के भन्ने मैले अब होइन, मैले केही भनेको छैन होइन गाइज, म आफ्नो पाराले बसिरह हो, मैले पनि पैसा तिर्या हो।
यसै होइन। यो तिमीले किन अफ नगरेको त? यो अफ गर्नु पर्यो नि त बहिनी। रातिको 12 बजे भइसक्यो। ल कसरी तिमीले सुनेको छ रातिको 12, 12:30 बजेसम्म पनि यो बाल्छ कसैले? 12 बजिसक्यो।
बाल्छ बाल्छ
तिमी पर्सनल रुममा बस्दाखेरि बाल, तर यो अहिले म यसमा यो रुममा हुँदा हुँदै तिमीले बाल्न पाउँदैन, किनकि मेरो काम छ भोलि, मलाई डिस्टर्ब हुन्छ।
बाल्छ। अँ अँ अँ। म बाल्दै बाल्दिनँ, म पैसा पनि तिर्दिनँ, हुन्छ त? म बाल्दै बाल्दिनँ।
त्यो तिम्रो मर्जी, त्यो तिम्रो मर्जी। मलाई भन्ने होइन, दाइलाई भन्ने, दाइलाई भन्ने, मलाई भन्ने होइन, दाइलाई भन्ने।
मैले चाहिँ मैले चाहिँ मेरो मर्जीले बत्ती बाल्न नपाउने रे, अनि पैसा चाहिँ तिर्न पर्ने। यो कहाँको नियम हो जापानमा?
यो भिडियोले के देखाउँछ भने हामी विदेशमा बसेर विदेशको ठाउँमा पनि नेपाली नेपाली बीच मिलेर गरी खान सक्दैनौँ, मिलेर बस्न सक्दैनौँ। हामी सबैलाई गाह्रो के हुन्छ भने एकजनालाई पुरै रुम लिएर भाडा तिर्नलाई गाह्रो पर्छ, सँगै बस्यो भने भाडामा सेयर हुन्छ, त्यसले गर्दा हामीले कमाएको पैसा केही जम्मा गर्न सकिन्छ, खर्च गरेर केही बचत गरेर आफ्नो देशमा लान सकिन्छ भनेर एकै ठाउँमा बस्ने हो। त्यसो गर्दाखेरि सहुलियत पनि हुन्छ। तर यहाँ यो भिडियोमा दुईजना चेलीहरू यति मजाले यति नमजाले बाजिराखेको छ कि एउटाले अर्कोलाई दोष, अर्कोले अर्कोलाई दोष र निस्केर जा, यो तेरो अधिकार छैन, यहाँ बस्ने अधिकार छैन। यहाँ चाहिँ हामी एक अर्कामा किन मिलेर बस्न सक्दैनौँ? एक अर्कामा मिलेर अर्थात् साझे कोठा लिएर बस्नु भनेको केही कुरामा कम्प्रोमाइज पनि गर्नुपर्छ, किनभने सिङ्गल कोठा लिएर बसे जस्तो हुँदैन कि हामीले पुरै पैसा तिरेर सिङ्गल रुम आफू मात्रै बस्न सक्ने क्षमता हुनुपर्यो, त्यतिको आम्दानी गर्न सक्नु पर्यो। होइन भने यदि सहुलियतमा बस्ने भने मिलेर गर्दाखेरि त केही कुरामा त कम्प्रोमाइज गर्न पर्यो। कसैको राति काम हुन्छ, कसैको बिहान एकदम चाँडै उठ्नुपर्ने, बिहानै काम हुन्छ। त्यही भएर एक अर्कालाई डिस्टर्ब नहुने गरी र थोरै डिस्टर्बहरू चाहिँ फेरि कम्प्रोमाइज पनि गर्न सक्नुपर्छ। र त्यसले गर्दाखेरि म के भन्छु भने हामी एक अर्कामा नेपाली नेपाली बीच विदेशको ठाउँमा आएर अर्काको ठाउँमा आएर पनि जात्रा गरेर किन बस्छौँ? हामी किन यस्तो खालको एटिच्युड देखाउँछौँ? र हामीले के सम्झिनु पर्यो भने कि त आफै एक्लै गरेर एक्लै भाडा तिरेर एक्लै बिजुली बत्ती पानीको पैसा तिर्न सक्ने भएर म तिर्छु भनेर बस्न सक्नु पर्यो, कि चाहिँ एक अर्कामा अलिअलि त कम्प्रोमाइज गर्न सक्नु पर्यो, दुईटामा एउटा त गर्न सक्नु पर्यो नि, दुईटै गर्न नसक्ने। अनि दिनकै बाझो, दिनकै झगडा, दिनकै झगडा गर्दाखेरि आफ्नो मन पनि कस्तो हुन्छ, काम गर्न पनि काम गर्न सकिन्छ र त्यसले गर्दाखेरि शान्त रूपमा बस्ने, एकअर्कामा मिलेर एकअर्कामा परेको पीडालाई सहयोग गरागर गर्यो भने पो झन् सजिलो होला त, होइन? र यसरी चाहिँ यस्तो खालको प्रवृत्ति देखाउने बानी चाहिँ हामी सबै नेपालीहरूले बन्द गर्नुपर्छ, एकअर्कामा मिलेर बस्न सक्नुपर्छ। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र हामी नेपालीहरूको एटिच्युड जसरी पनि जहाँ गए पनि नछुट्ने बानी रहेछ। र यो भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। र नयाँ हुनुहुन्छ भने चाहिँ एकदम सब्सक्राइब गर्न नभुल्नुहोला है त। फेरि अर्को यस्तै यस्तै भिडियोहरू लिएर तपाईँहरूमाझ आउनेछु। नमस्ते।